सातवटै प्रदेशले 20-25% बाहेक खर्च गर्नै सकेको छैन, किनकि पैसा मात्र पठायौँ हामीले, स्किल पठाएनौँ, रणनीति पठाएनौँ। त्यसैले गर्दा त्यसमा एउटा काम गर्नुपर्नेछ। अर्को राजनीति, राजनीति हाम्रो लागि निर्वाचन मात्र भइदियो। एउटा चुनावदेखि अर्को चुनावको समय 1825 दिन हुँदो रहेछ। एउटा निर्वाचनदेखि अर्को निर्वाचनको समय 1825 दिन हुँदो रहेछ। नेपालको राजनीतिको अभ्यासमा हामी 25 दिन सेलिब्रेट गर्छौँ, चुनाव जितेपछि घर दैलो गर्छौँ, धन्यवाद भन्छौँ, प्रसाद खान्छौँ, मिठाई खान्छौँ, तर त्यसपछि 1800 दिन चाहिँ हामी अर्को चुनावको तयारीमा लाग्छौँ। अहिले नै यहाँ हामी संसदमा सिद्धान्त तथा प्राथमिकतामा कुरा गर्दै गर्दा अगाडिको रहहरू कति खाली छ, किनकि सबैजनालाई अर्को चुनावको चिन्ता भइसक्यो। अब अर्को चुनाव कसरी जित्ने, आन्तरिक रूपमा र बाह्य रूपमा कसरी जित्ने भन्ने कुराको। सो हामीलाई राजनीति भनेको एउटा चुनावदेखि अर्को चुनाव मात्र भयो, तर यो बिचमा मैले गर्नुपर्ने कर्तव्य के हो, पर्फर्म के हो, म कहाँ उपस्थित हुनुपर्ने, कानुन कस्तो बनाउनु पर्ने, मेरो सहभागिता संलग्नता के हुनुपर्ने, त्यो कुरा भइदिएन। त्यसैले गर्दा पहिलो इन्स्टिट्युसन भनेको नम्बर अफ इन्स्टिट्युसन भयो, त्यसलाई सङ्ख्यागत रूपमा होइन, त्यसको क्षमता अभिवृद्धि आवश्यक छ भन्ने भएन। तर त्यो रिस्ट्रक्चरिङको कुरा गर्दै गर्दा अहिले प्रशासनिक एकरूपता अन्तर्गत भारतले एकदम राम्रो उदाहरण दिइराखेको छ। र यो कार्तिक मुरलीधरनले 2024मा लेख्नुभएको किताबमा पनि उहाँले भन्नुभएको छ कि यसमा हामीले एउटा टार्गेट सेट गर्नुपर्छ कुनै पनि इन्स्टिट्युसनको। हाम्रो टार्गेट के त? हाम्रो सङ्गठन सरकार अन्तर्गत रहेको इन्स्टिट्युसनको टार्गेट के हो? तर टार्गेट जसले सेट गरेको छ, म्याट्रिक्स बनाएको छ र उसले आफ्नो लागि डेडलाइन तोकेको छ, त्यो सङ्गठन र त्यो संरचनामा यही देशमा पनि राम्रो कामहरू पनि भएको छ, जसको एउटा उदाहरण हामी खोपको लिन सक्छौँ।
मान्यज्यूको समय एक मिनट बाँकी।
खोप जुन हाम्रो अभियानहरू छ त्यो सफल छ। म सार्वजनिक लेखा समितिमा रहेर सार्वजनिक लेखा समिति अन्तर्गत स्वास्थ्य मन्त्रालयको बेरुजु फर्च्योटको छलफलमा बस्दै गर्दा एउटा तथ्याङ्क पाएँ, एकदम सुखद तथ्याङ्क, कि अहिले विश्वमा हरेक 10,000 बच्चा जन्मिँदै गर्दाखेरि औसत मृत्यु 15 जना रहेछ, हाम्रो देशमा 6 जना मात्र रहेछ। भनेपछि त्यो हाम्रो सफल भयो, किनकि त्यसमा फिक्स म्याट्रिक्स छ, त्यसको टार्गेट छ र डेडलाइन छ। त्यहाँ भोलि आउनुहोस् भन्ने कुरा हुँदैन। तर जहाँ हामी भोलि हुन्छ पर्सि पनि काम गरे हुन्छ, त्यहाँ हामी बिग्रिराखेको छौँ। त्यसैले त्यसमा संरचनागत सुधार हामीलाई चाहिएको छ।